भौतिक प्रगति भनौँ वा भौतिक समृद्धि भनौँ, यो पनि एक हदसम्म यसलाई नकार्न सकिँदैन, एकदम जरुरी छ। र यो आध्यात्मिक खुसी भनौँ, आध्यात्मिक शान्ति भनौँ, यो पनि उति नै जरुरी छ। यो दुवैजनाको फ्युजन नभइकन मान्छेले खोजेको सुख, शान्ति, समृद्धि
सम्भव छैन। यसलाई यसरी बुझौँला सुमनजी, द्रव्य र दिव्यता। द्रव्यलाई दिव्यताले गभर्न गर्न सके भए सबै कुराको ब्यालेन्स हुन्थ्यो। तर भइदियो के भने दिव्यतालाई द्रव्यले गभर्न गरिदियो, जसले गर्दा मान्छेको भौतिक सुविधा त पायो, मनको दुविधा चाहिँ बढेर गयो।
कति राम्रो कुरा।
त्यसैले हामीले कुनै पनि कुरालाई बाइपास गरेर नकार्ने होइन, भौतिकता पनि नभई भएको छैन अनि आध्यात्मिकता पनि नभई भएको छैन। कल्पना गर्नुहोस्, एकजना मित्रको आँखा गुमाउनु भएको छ, एउटा साथीको खुट्टा गुमेको छ, तर एउटा गन्तव्यमा पुग्नु परेको छ। अब त्यो अवस्थामा के हुन सक्छ? जसले आँखा गुमायो, आँखा गुमाएको काँधमाथि खुट्टा गुमाएको मान्छे बसेर गाइड गर्यो भने त गन्तव्यमा पुगिहाल्यो नि। त्यसैले अहिले आध्यात्म र भौतिकता कहीँ न कहीँ एउटा न एउटा कुराको थोरै सपाङ्ग हुनबाट वञ्चित भइराखेको